किनभनेदेखि हामी वैकल्पिक राजनीतिको गुरुत्व शक्ति बन्न चाहन्छौँ, हामी वैकल्पिक राजनीतिको केन्द्रमा रहन चाहन्छौँ। त्यही उद्देश्य अनुसार विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरण पनि सम्भव भयो र सँगसँगै हामीले अन्य धेरै व्यक्ति, समूहहरू, अभियानहरू र पार्टीहरूसँग पनि हाम्रो राजनीतिक संवाद समितिले वार्ता गरिराखेको छ। किनभने हामीलाई के थाहा छ भने हामीले हाम्रो राजनीतिक सामर्थ्य बढाउनको लागि एकदमै तीव्र गतिमा काम गर्नुपर्नेछ र राजनीतिक सामर्थ्य बढाउन अत्यावश्यक छ। त्यो राजनीतिक सामर्थ्य बढाउन सकिएन भने अघि पनि मैले आफ्नो मन्तव्य राख्दाखेरि भने देशमा जुन किसिमले गत 70 वर्षमा पुराना पार्टीहरूले समाजमा एउटा जडता सृजना गरिदिएको छ, त्यो जडता तोड्न असम्भव हुन्छ। त्यही सङ्गठन विस्तारको क्रममा म अर्घाखाँचीमा आइपुगेको हुँ र अहिलेको अवस्थामा हामीले सङ्गठन विस्तार गरेर हाम्रो राजनीतिक सामर्थ्य बढायौँ भने बाह्य वातावरण वैकल्पिक राजनीतिको लागि निर्विकल्प बन्ने मौका छ। बाह्य वातावरण चाहिँ वैकल्पिक राजनीतिको लागि निर्विकल्प बन्न सक्ने प्रबल सम्भावना छ। किनभने गएको 70 वर्षको, अहिलेको तत्कालको मात्रै होइन, गएको 70 वर्षको राजनीतिको कसैले मूल्याङ्कन गर्ने हो भने पुराना पार्टीहरूले सफलता हासिल गरे, यो देश रूपान्तरणमा सफलता हासिल गरे भनेर भन्ने ठाउँ छैन। उनीहरूले लोकतन्त्र स्थापना गर्नमा सफलता हासिल गरे, तर कुनै पनि देश उन्नत हुनको लागि र कुनै पनि देशमा लोकतन्त्र संस्थागत हुनको लागि, लोकतन्त्र स्थिर हुनको लागि लोकतन्त्रको आगमन र मात्र पर्याप्त छैन। लोकतन्त्र सँगसँगै विकासका प्रयासहरूलाई पनि अगाडि बढाउन त्यत्तिकै जरुरत हुन्छ। अब नेपालको 70 वर्षको इतिहासमा 70 वर्ष नै एक या अर्को नाममा लोकतन्त्रको सङ्घर्षको लागि बित्यो, तर विकासको पक्षमा हामी असाध्यै नै पछाडि पर्यौँ। त्यो कारणले गर्दाखेरि आम सर्वसाधारणमा एउटा निराशाको भावना छ। त्यो निराशाको भावनामा काठमाडौँमा भइराखेको जुन किसिमको विकृत राजनीति छ, भ्रष्ट राजनीति छ, त्यो राजनीतिले एकदमै त्यो आम असन्तुष्टिमा आगो लगाउने काम अब बढ्दो रूपमा गरिराखेको छ। अहिले पछिल्लो स्थिति हेर्नुहुन्छ भनेदेखि जसरी प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभयो, त्यसको विरुद्धता हामी त्यही दिनदेखि नै हामीले सडकमा पनि उत्रियौँ। हामीले हरेक मञ्चमा त्यसको तीव्र रूपमा विरोध गऱ्यौँ। त्यो असंवैधानिक छ भन्ने कुरा हो। किनभने विवेकशील साझा पार्टीको भनाइ चाहिँ अब नेपालमा सरकार परिवर्तन होस् या कुनै पनि किसिमका परिवर्तनहरू संविधानले दिएको अधिकार प्रयोग गरेर हुनुपर्छ र संविधानले ती सबै अधिकारहरू उपलब्ध गराएको छ। अब फेरि संविधान च्यातेर, कसैकोलाई कालो मुसो दलेर, ढुङ्गा मुढा हानेर, गोली हानाहान गरेर, तपाईँको नेपाल बन्द गरेर फेरि पनि हामीले परिवर्तन खोज्यौँ र जबरजस्ती सरकार परिवर्तनका लागि पनि संविधानमाथि कुल्चियो भनेदेखि त्यो चाहिँ नेपालको हितमा हुँदैन र त्यसले लोकतन्त्रलाई थप अस्थिर बनाउँछ भन्ने हाम्रो मान्यता हो। त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो, संसद विघटनको प्रधानमन्त्रीको प्रयासलाई बदर गरिदियो। तर त्यसपछि सर्वोच्च अदालतबाट जुन निर्णय आयो त्यो निर्णयमा आम विज्ञहरूले पनि, कानुनका विज्ञहरूले पनि, सर्वसाधारणले पनि बुझेको कुरा के हो भने सर्वोच्च अदालत चाहिँ आफ्नो दायरा भन्दा पनि एक कदम अगाडि बढेर गर्नु नपर्ने निर्णयहरू पनि गरिदियो भन्ने भनाइ छ। त्यसपछिको हाम्रा टिप्पणीहरू के रहेका छन् भनेदेखि यो नेपालमा आफ्नो अनुकूलताको लागि जुन किसिमले पुराना राजनीतिक दल र नेताहरूले सर्वोच्च अदालतदेखि, न्यायिक परिषददेखि, संवैधानिक निकायहरूदेखि, कर्मचारी तन्त्रदेखि, प्रहरीदेखि, तपाईको प्राध्यापन क्षेत्रदेखि सबै ठाउँमा राजनीतिकरण गरिदिए। त्यो राजनीतिकरणले के सृजना गर्यो भने त हरेक ठाउँमा बाघहरू सृजना गर्यो। अब अरूलाई खाँदासम्म त खुसी हुन्थे होला उनीहरू, जब आफूले सृजना गरेको बाघले आफैले आक्रमण गर्यो त्यसपछि उनीहरूले बल्ल त्यसको पीडा अनुभूत गर्न थालेका छन्। अब अहिलेको अवस्थामा जुन ढङ्गबाट राजनीति अगाडि बढिराखेको छ, हामी के चाहन्छौँ भने यसको निकास संसदभित्रैबाट निस्किनुपर्छ। यसको निकास संसदलाई फेरि कुल्चेर अथवा संविधानलाई कुल्चेर यसको निकास खोज्नु हुँदैन। त्यो भनेको के हो भने संविधानले संसदभित्रबाट सरकार परिवर्तनको अधिकार प्रत्याभूत गरेको छ र संसदभित्रैबाट अहिलेको सरकारको विकल्प निस्किन सक्छ र निकाल्न चाहनेहरूले त्यो निकाल्न सक्छन्। अब यो क्रममा हाम्रो एउटै मात्रै आग्रह के हो भनेदेखि संसदभित्र फेरि सांसद किनबेच नहोस्। संसदभित्र जुन किसिमका कुकृत्यहरू हामीले विगतमा देखेका छौँ त्यो कुकृत्यहरू धेरै देख्न नपरोस् भन्ने हाम्रो आग्रह हो। अब संसदबाट अहिले सरकार परिवर्तन भयो भने पनि नेपालको जुन पछिल्लो राजनीतिक विकृतिहरू देखिएको छ त्यो समाधान हुन्छ त भन्दा त्यो समाधान हुँदैन, कुनै पनि हालतमा त्यो समाधान हुँदैन। किनभने जुन चरित्र बोकेर उहाँहरूले राजनीति गरिराख्नु भएको छ, अहिलेको समस्या समाधान भयो भने पनि केही समयपछि उहाँहरूले नै अर्को किसिमको समस्या सृजना गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब नेपालको राजनीतिमा आम सर्वसाधारणले विकल्प नखोज्ने हो भने अरू धेरै वर्ष नेपालको राजनीति यसै गरी खस्रिरहन्छ र त्यो विकल्पको केन्द्रमा विवेकशील साझा पार्टी छ र विवेकशील साझा पार्टीसँग यो देशको नेतृत्व गर्ने सामर्थ्य, यो देशको नेतृत्व गर्ने दूरदृष्टि, यो देशको नेतृत्व गर्ने विचार, यो देशको नेतृत्व गर्ने इमान्दारी, यो देशको नेतृत्व गर्ने सामान्य सुझबुझ, यो देशको आर्थिक, वैदेशिक, सामाजिक, राजनीतिक नेतृत्व गर्ने शक्ति छ भन्ने कुरालाई हामी स्थापित गर्न प्रयास गरिराखेका छौँ र यो सन्देश हामी देशभरिका नागरिकहरूलाई पुर्याउन चाहन्छौँ। अहिले मैले यति नै भने।